प्युठानको माण्डवी गाउँपालिका 2 रातापानीमा 60 वर्षीय रामबहादुर परियार र उनकी पत्नी 56 वर्षीय हुकुमा परियारको हत्या प्रकरणमा 34 वर्षीय पंकज परियारलाई प्रहरीले पक्राउ गरेको छ। पंकजले आफ्नै काका र काकीको हत्या गरेको पुष्टि भएको छ। घटनाको जानकारीपछि जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक दिपेश बस्यालको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। डीएसपी बस्यालका अनुसार रिसको झोकमा घन प्रहार गरी आफ्ना काका र काकीको हत्या गरेको पंकजले प्रहरीलाई बयान दिएका छन्। युवकले हत्या गरेको स्वीकारेको भन्दै डीएसपी बस्यालले भने, प्रहरीसँग सोधपुछका क्रममा पंकजले सधैँ गाली गर्थे, हेप्थे, थारो भन्थे, सहन सकिन घनले हाने भनेर प्रहरीलाई बताएको बस्यालले बताए। एक हप्ता अघि रामबहादुरले पंकजलाई स्वास्नी पाउन नसकेको थारो भन्दै गाली गरेका थिए। यस घटनाले पंकजको मनमा घृणा र आक्रोश सृजना गरेको थियो। शनिबार राति रक्सी सेवन गरी पंकजले घरको दोस्रो तल्लाबाट प्रवेश गरेका थिए। सुतिरहेका दम्पतिलाई देखेपछि उनले घन उठाएर तीन तीन पटक टाउकोमा प्रहार गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट 50 मिटर परको बारीबाट रगतले लतपतिएको घन र मृतकहरूको रगत पुछेको ब्ल्याङ्केट बरामद गरेको छ। डीएसपी बस्यालले हत्याको सूचना दिने पहिलो व्यक्ति नै पंकज भएको पनि बताए। जसले हामीलाई सबैभन्दा पहिला सूचना दियो त्यही व्यक्तिले हत्या गरेको खुलेको बस्यालको भनाइ छ।